दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा थप 125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,73,070 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 91 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। हालसम्म कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,69,394 जना पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म देशभर PCR परीक्षणबाट 21,27,789 जनामा PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट संक्रमितको मृत्यु भएको छैन भने हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2055 जना पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 1621 जना रहेका छन् भने क्वारेन्टाइनमा रहनेको संख्या 72 जना रहेको मन्त्रालयले जनाएको छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको हत्या आरोपमा पक्राउ परेका दिनेश भट्टलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत बैतडीले प्रहरीलाई अनुमति दिएको छ। दिनेश विरुद्ध जबरजस्ती करणी र ज्यान मुद्दामा अनुसन्धानका लागि हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले 5 दिनको म्याद दिएको सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तम राज सुवेदीले बताए। भागरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न दिनेश भट्टलाई प्रहरीले हिजो नै सार्वजनिक गरेको थियो। सुदूरपश्चिम प्रदेश प्रमुख उत्तम राज सुवेदीले जिल्ला प्रहरी कार्यालय बैतडीमा आयोजित पत्रकार सम्मेलनमा प्राप्त प्राविधिक प्रमाण, प्रत्यक्षदर्शी साबित बयान लगायतका आधारमा भट्टलाई पक्राउ गरिएको बताएका थिए। भट्टले प्रहरीसँग दिएको बयानमा प्रतिशोध साध्न भागरथीको हत्या गरेको बताएका छन्। भागरथीको बुवाले आफ्नो फुपूलाई दुर्व्यवहार गरेकाले उनको हत्या गरेको भट्टले बताएको प्रहरीले जनाएको छ। घटनापछि उनी भागरथीको न्याय माग्दै भएको प्रदर्शनमा सहभागी भएका थिए, तर उनको व्यवहार भने परिवर्तन भएको नजिकबाट चिन्नेहरूले बताएको प्रहरीले जनाएको छ। 21 माघमा सनातन माध्यमिक विद्यालयमा पढ्न गएकी भट्ट साँझसम्म घर नफर्किएपछि परिवारले खोजी थालेको थियो। त्यसको भोलिपल्ट अपराह्न उनको शव सडकबाट 50 मिटर तल झाडीमा भेटिएको थियो। दाङको देउखुरीको राजपुर गाउँपालिका 7 मा विद्यार्थी कुट्ने एक शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माध्यमिक विद्यालय सिक्टाका शिक्षक हेमराज विकले विद्यार्थीलाई गणित विषयको परीक्षामा 0 नम्बर ल्याएको भन्दै कक्षा कोठामा कुटेकाले उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको शिक्षक विकलाई बालबालिका ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको इलाका प्रहरी कार्यालय गाडवाका प्रहरीले जानकारी दिएका छन्। शिक्षक विक विरुद्ध विद्यार्थीको अभिभावकले किटानी जाहेरी गरेका थिए। उक्त जाहेरीका आधारमा पक्राउ गरिएको र अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको छ। केही समय अगाडि शिक्षक विकले विद्यार्थीलाई पाइपले कुटेको भिडियो सार्वजनिक भएको थियो। भारतीय गृहमन्त्री अमित शाहलाई उद्धृत गर्दै त्रिपुरा राज्यका मुख्यमन्त्री विप्लव देवले हालै एक सार्वजनिक कार्यक्रममा नेपालको सम्बन्धमा दिएको अभिव्यक्तिप्रति नेकपाको दाहाल नेपाल समूहले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले बुधबार विज्ञप्ति जारी गर्दै उक्त अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गर्दै भारतीय गृहमन्त्री शाहबाट विषयवस्तु स्पष्ट हुनुपर्ने माग राखेका छन्। सत्तारूढ भारतीय जनता पार्टीको तर्फबाट त्रिपुरा राज्य सरकारको नेतृत्व गरिरहनुभएका विप्लव देवले उहाँहरूसँगको छलफलमा तत्कालीन जनता पार्टीका अध्यक्ष एवं भारतीय गृहमन्त्री अमित शाहले नेपाल लगायतको देशहरूमा पनि भारतीय जनता पार्टीको सङ्गठन विस्तार गर्ने र सरकार बनाउने धारणा राख्नु भएको अभिव्यक्ति दिनुभएको थियो। हाम्रो पार्टी विप्लव देवको यस प्रकारको अभिव्यक्तिको गम्भीर आपत्ति प्रकट गर्दै कडा विरोध गर्दछ, प्रवक्ता श्रेष्ठको विज्ञप्तिमा छ। नेकपा यस प्रकारको अत्यन्त संवेदनशील विषयमा गरिएको अभिव्यक्तिले हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूबीचको सम्बन्धमा भ्रम छर्ने र नकारात्मक असर पुर्याउने भएकाले भारत सरकार र अमित शाहबाट समेत स्थिति स्पष्ट पार्ने अपेक्षा गर्दछ। त्रिपुराका मुख्यमन्त्री देवले गृहमन्त्री शाहलाई उद्धृत गर्दै नेपाल र श्रीलङ्कामा पनि भारतीय जनता पार्टीको सरकार बनाउने योजना रहेको विवादास्पद अभिव्यक्ति दिएका थिए। देवको अभिव्यक्तिलाई लिएर सरकारले पनि असन्तुष्टि जनाएको छ।
गृहमन्त्री रामबहादुर थापा बादलले बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको हत्या आरोपीलाई पक्राउ गर्न सफल भएका नेपाल प्रहरी सहितको टिमलाई धन्यवाद दिनुभएको छ। गृहमन्त्री थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत घटनाको सफल अनुसन्धान गर्दै अभियुक्त पक्राउ गर्न सफल भएकोमा नेपाल प्रहरी सहितको टिमलाई धन्यवाद दिनुभएको हो। गृहमन्त्री थापाले फेसबुकमा लेखेका छन्, बैतडीकी भागरथी भट्टको हत्यामा संलग्न अभियुक्त कानुनी कारबाहीको दायरामा आएका छन्। निकै संवेदनशील रहेको यस घटनाको सफल अनुसन्धान गर्दै अभियुक्त पक्राउ गर्न सफल नेपाल प्रहरी सहितको टिमलाई धन्यवाद। सबै प्रकारका महिला हिंसाका घटना नियन्त्रण गर्न गृह मन्त्रालय संवेदनशील रहेको तथा यस्ता घटनामा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन प्रतिबद्ध रहेको दोहोर्याउन चाहन्छु लेखेका छन्। एमिकस क्युरी अदालतको सहयोगीका रूपमा चयन भएका वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले बहुमत अल्पमत जुनसुकै माध्यमबाट निर्वाचन भएका प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार हुने बताएका छन्। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनबारे राय प्रस्तुत गर्दै मैनालीले संसदीय शासन पद्धतिमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार रहने जिकिर गरे। नेपालले संसदीय शासन पद्धति अपनाएको र धारा 76 को 7मै विघटनको अधिकार रहेको भन्दै उनले भने यसको प्रयोग सबै प्रधानमन्त्रीले गर्न सक्छन्। वर्तमान सरकार संविधानको धारा 76 को 2 अन्तर्गत बनेको भए पनि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेपछि स्वतः 76 को 1 मा परिवर्तन भएको उल्लेख गर्दै उनले बहुमतको प्रधानमन्त्रीलाई पनि प्रतिनिधि सभा विघटनको अधिकार भएको जिकिर गरे। उनले सबै प्रधानमन्त्रीलाई विघटनको अधिकार नभए सरकारविहीनताको पनि स्थिति आउन सक्ने पनि बताए। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा अहिले भएको विघटन सही कि गलत भन्नेमा केही पनि बोलेनन्। बुधबार झन्डै 1.75 घण्टा राय दिएका उनले आज पनि बोल्नेछन्। आफूलाई करिब 1 घण्टासम्म चाहिने उनले इजलासलाई जानकारी दिएका छन्। सरकारले कक्षा 10 मा पनि भर्ना हुन पाइने व्यवस्था गरेको छ। शिक्षा नियमावली 9 संशोधन गरेर कक्षा 9 मा भर्ना भएर रजिस्ट्रेसन फर्म भरेपछि त्यही विद्यालयबाट एसईसी दिनुपर्ने प्रावधान हटेको हो। मूल नियमावली 80 मा महामारी वा यस्ता अन्य विपदका कारण पठन पाठन अवरुद्ध भई विद्यालयबाट स्थानान्तरण हुनुपर्ने विद्यार्थीले स्थानान्तरण भई आउन चाहेको स्थानको विद्यालयले सो बेहोरा खोली निवेदन दिएमा सम्बन्धित विद्यालयले त्यस्तो विद्यार्थीलाई स्थानान्तरण गर्न पाउने व्यवस्था गरिएको हो। यसअघि वैवाहिक सम्बन्धको कारण वा सरकारी कर्मचारी रहेको अभिभावकको सरुवा भएको अवस्थामा बाहेक कक्षा 10 मा भर्ना हुन नपाइने व्यवस्था थियो। कोभिड-19 महामारीका कारण स्थानान्तरण हुने विद्यार्थीलाई लक्षित गरेर नियमावली संशोधन गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीले जानकारी दिए। सरकारले 20 लाख डोज कोरोना खोप खरिद गर्नका लागि बाटो खुला गरेको छ। अब फेब्रुअरी अन्तिम वा मार्चको पहिलो साता खोप नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले बताए। 3 साता अघि सरकार र भारतको सेरम इन्स्टिट्युट बीच 20 लाख खोप खरिदका लागि सहमति भएको थियो। मन्त्री त्रिपाठीका अनुसार भारतीय पक्षको समेत समन्वयनमा प्रति डोज $4 खोप दिन सहमति भएको थियो, तर भुक्तानीमा सहमति जुट्न सकेन। सेरमले सबै पैसा भुक्तानी भएपछि मात्रै खोप दिने बताएको थियो। हाम्रो सार्वजनिक खरिद ऐनका कारण त्यो सम्भव भएपछि क्याबिनेटले बाटो खुला गरेको छ, मन्त्री त्रिपाठीले भने। अब हामीले 80% रकम भुक्तानी गरेपछि खोपमा ब्याच नम्बर लगाउन थाल्छ, बाँकी रकम दिएपछि खोप आउँछ। खोप आएपछि समुदायमा गएर 55 वर्षभन्दा माथिका नागरिकलाई खोप लगाउने तयारी गरिएको छ। मन्त्रालयले 23 फागुनमा ल्याउने तयारी गरेको छ, तर केही दिन हेरफेर हुन सक्छ। आज सुनको भाउ पछिल्लो 8 महिना यताकै सस्तो भएको छ। हिजो छापल सुन प्रति तोला 90,900 रुपियाँमा कारोबार भएको थियो भने आज तोलामा 1,100 रुपियाँले गिरावट आई 89,800 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। त्यस्तै आज तेजाल सुनको मूल्यमा पनि 1,050 रुपियाँले प्रति तोलामा घटेर 89,350 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो तेजाल सुन प्रति तोला 90,400 रुपियाँमा कारोबार भएको थियो। यता चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। हिजो प्रति तोला 1,360 रुपियाँमा कारोबार भएको चाँदी आज प्रति तोला 20 रुपियाँले गिरावट आई 1,340 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।